तपाईँको विश्वासिलो साथी BPL कार्गो Dammam Saudi Arabia. सुरक्षित, छिटो, door to door all over Nepal. BPL भनिन्छ नि, बिपिएल नै हामीले रोज्नु पर्नेको यसको कारण बताइदिनुहोस्।
हजुर हजुर। फेरि पर केजीको अहिले 16 रियलमा काम भइरहेको छ दाइ।
भनेपछि त नेपाल सरकारको यसमा त राम्रै निगरानी देखियो त।
एकदम दाइ, यसमा यो निगरानी राख्नै पर्छ। कुनै कुनै एकचोटिमा तपाईँले जति बक्स पठाए पनि बिल चार्ज भनेर 30 रियल दिन्छौँ हामी।
के जाने के नजाने यो पनि त भनिदिनु नि त।
यसमा मेन कुरा भनेको कार्गोमा ब्याट्री भएको आइटमहरू, कुनै पनि चार्जिङ सिस्टमको आइटमहरू जाँदैन। ब्ल्याङ्केटलाई यति पिस लाने भने हजुरहरूको त्यो जति पिस हाल्दा नि केही फरक पर्दैन।
को दमाम गार्डनको अपोजिटमा बिपिएल कार्गो अफिसमा तपाईँले भेट्न पाइन्छ।
हजुर हजुर हजुर। 10वटा ठाउँमा चाहिँ हामी नेपाली नै छौँ। कार्य गर्न सजिलो छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी नेपाली ल्याङ्ग्वेजै मसँग कुरा गर्न पाउनुभयो। सामान कहाँ छ? हाम्रो नेपालको लागि चाहिँ सबै ठाउँमा डोर टु डोर छैन। तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ डोर टु डोर हो, घर घरमै सामान पुग्छ।
All over Nepal door to door भन्ने चाहिँ होइन।
होइन, यो चाहिँ होइन। कुनै पनि कार्गोले साउदीबाट त्यो अहिलेसम्म कुनै पनि देशबाट गरेको पनि छैन।
नेपालीहरूले अब विश्वस्त भएर कार्गो गर्नु छ भने बिपिएल नै ढुक्कसँग लिन मिल्यो।
हजुर एकदम एकदम, यसमा केही फरकै परेन हजुरहरूले। तपाईँको सही समयमा सही सामान तपाईँको बजारसम्म पुर्याउने जिम्मेवारी हाम्रो बिपिएल कार्गोले लिन्छ। ट्र्याकिङ भएको, यहाँ साउदीको भ्याट प्यान भएको, यो स्क्यान गर्न मिल्ने बिल चाहिँ प्रोभाइड भएपछि मात्र सामान दिनु होला।
नमस्ते अनि स्वागत गर्दछु आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू हेर्दै हुनुहुन्छ खेम गुरुङ युट्युब च्यानल भने हाइलाइटबाट प्रष्ट भइसक्नुभयो कि आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ। हो, हामी सबैलाई अपरिहार्य नभई नहुने कार्गो सम्बन्धी आजको भिडियो बनाउनेछौँ भने भिडियोलाई अन्तसम्म हेरेर कार्गो सम्बन्धी पूर्ण जानकारी दिने कोसिस हामी चाहिँ गर्नेछौँ। अब भने कति पनि ढिला नगरिकन आजको हाम्रो कुराकानी जोड्न चाहन्छु। साउदी अरबमा करिब 10 वर्षदेखि कार्गो सेवामा समर्पित कार्गोका सञ्चालक प्रवीण पौडेलज्यू। भाइ, तपाईँलाई स्वागत गरेँ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, बिपिएल कार्गो तर्फबाट म प्रवीण पौडेल।
ल, आरामै हुनुहुन्छ?
ठिकै छ दाइ, सबै हजुरको?
सब ठिक छ भाइ। साउदी अरबको बसाइ अलिकति जोड्न चाहेँ भाइ।
हजुर दाइ,
साउदी अरब आउनुभयो कति भयो?
म झन्डै झन्डै 10 वर्षको हाराहारी भयो दाइ।
10 वर्ष साउदी अरब बित्यो।
हजुर हजुर।
सबै तपाईँको 10 वर्ष कार्गो सम्बन्धी सेवामै राख्नु?
सम्पूर्ण म स्टार्टिङ पोइन्टबाटै मैले कार्गोमै हात हालेको, अहिलेसम्म म कार्गोमै भइरहेको छु।
साउदी अरबबाट बिपिएल कार्गो नामक सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर हजुर भाइ,
अब हामी आजको हाम्रो कुराकानीमा तपाईँसँग बिपिएल कार्गो सम्बन्धी तपाईँको सेवा सुविधा यस सम्बन्धी नै केन्द्रित रहेर हामी छोटो भिडियोमा धेरै जानकारी समेट्ने कोसिस गरौँ।
हजुर हुन्छ हुन्छ, हस् दाइ,
पहिलो कुरा त म जोड्न चाहेँ भाइ, साउदी अरबमा अन्य प्रशस्त कार्गोहरू पनि छन्।
हजुर हजुर
अब why BPL भनिन्छ नि, बिपिएल नै हामीले रोज्नु पर्नेको यसको कारण बताइदिनुहोस्।
हजुर हजुर। यसमा चाहिँ विशेष त मेन कुरा भनेको हामी नेपालीले नेपालीको लागि नै सेवा दिँदै आएको एउटा मेन कुरा त्यही हो। अर्को कुरा त हामीलाई जस्तो यहाँ साउदी अरबमा विभिन्न अरू देशका कार्गोहरू पनि छन् क्या, जस्तो अब हाम्रो म्याक्सिमम् दिदीबहिनीहरूले चाहिँ कुरा गर्नलाई गाह्रो हुन्छ, तर हाम्रो चाहिँ सम्पूर्ण साउदी अरबमा रहेको ब्रान्चहरू सम्पूर्ण मैले नै हेर्ने भएको कारणले म सेवामा चाहिँ समर्पित भएर म आफैले सबै कुरा हेरिरहेको छु दाइ।
भन्न खोजेको अन्य कार्गोहरू प्राय इन्डियनको हुन्छ, त्यो इन्डियन कार्गोले पनि नेपालमा कार्गो चाहिँ गरिराखेको हुन्छ।
हजुर गरिराखेको हुन्छन्, हुन्छ दाइ।
तर हामी क्लियर हुनु पर्यो हामीसँग कम्युनिकेसनमा र आफ्नो सामानको सुरक्षाको लागि भोलि केही हुन सक्ला तलमाथि आफ्नै नेपालीकोबाट गयो भने
हजुर हजुर हजुर। त्यो चाहिँ राम्रो भयो दाइ सबै कुरा।
हाम्रो लागि यो चाहिँ प्राथमिकता पनि पर्यो।
हजुर
बिपिएल भन्दा भाइ कतिपयलाई अझै पनि लाग्छ कि यो त इन्डियनको कार्गो हो भन्ने लाग्छ।
हजुर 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 हजुर।
अब यसको लागि पनि प्रश्न पार्दैन, इन्डियन के हो त?
यसमा चाहिँ के छ भने ब्रान्ड चाहिँ इन्डियनै हो हजुरको। यसमा चाहिँ बिपिएलको ब्रान्ड पहिला हामी अहिलेको होइन, यो 32-33 वर्षको चल्दैछ उनीहरूको।
बिपिएल
तर नेपालको काम स्टार्टिङ मैले सुरु गर्न थालेको चाहिँ उनीहरूसँग सहकार्य गरेर यो 10 वर्ष भयो। त्यही भएर यो नेपाली शुद्ध नेपालको लागि चाहिँ नेपालीकै कार्गो हो यो।
नेपालमा रजिस्टर छ।
रजिस्टर छ हजुर, नेपालमा बिपिएल कार्गो रजिस्टरै छ, प्यान भ्याटमा भएकै कार्गो हो। तपाईँको यहाँबाट पनि सम्पूर्ण कुराहरू नेपालको चाहिँ म आफैले हेर्ने भएको कारणले नेपालकै हो यो।
अब भने एउटा महत्त्वपूर्ण टपिकमा आएँ भाइ।
हजुर हजुर
केही समय अगाडि नेपाल भन्सारको समस्याले गर्दाखेरि कार्गोमा अवरोध आएको हो र अहिलेको स्थिति कस्तो छ यो बारेमा प्रश्न राखिदिनु त।
हजुर हजुर हो त्यस्तो। अहिले चाहिँ केही समस्या थिएन। पहिला चाहिँ कस्तो भइरहेछ भने पहिला चाहिँ हाम्रो भन्सारमा नयाँ रुल्सहरू आएको कारणले केही समस्याहरू भइराखेको थियो। झन्डै झन्डै 3 महिना चाहिँ तपाईँको सामान कहिले जाने कहिले रोकिने, किन कस्टम क्लियरै तपाईँको नेपाल भन्सारमा झन्डै 2 महिना त सामान त्यहीँ थन्केर बस्यो कि।
हो,
यो नयाँ रुल्सहरू आयो, फेरि यो नयाँ रुल्समा हामी पनि जाँदाखेरि केही समय लाग्यो। अहिले केही समस्या छैन दाइ, अहिले तपाईँको 20 दिनभित्र सबैले सामान पाउनुहुन्छ।
रुल्स भन्नाले त्यस्तो परिवर्तन के भयो?
परिवर्तन कसरी भइदियो भने कुनै सामानहरू कार्गो चाहिँ कस्तो हो भने पर्सनल युज हो क्या, आफूले आफ्नैको लागि युज गर्न पठाउने सामानहरू हो। यसमा चाहिँ कुनै कुनै देशबाट चाहिँ नयाँ सामानहरू पठाएको कारणले गर्दाखेरि चाहिँ बेच्नको लागि अनि त्यो सरकारले आफ्नो निगरानीमा ल्याउनको लागि चाहिँ रुल्सहरू चेन्ज गरेको थियो कि, त्यही भएर अलिक समस्या भयो।
भनेपछि हामीले बुझाइमा चाहिँ कार्गो भनेको पर्सनल युजलाई पठाउने सामान, व्यापारीले व्यापारको सामान पठाइयो भनेपछि त नेपाल सरकारको यसमा त राम्रै निगरानी देखियो त।
हजुर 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 त्यही भएर एकदम दाइ यसमा चाहिँ निगरानी राख्नै पर्थ्यो। कुनै कुनै कार्गोहरूले विशेष त हाम्रो साउदीबाट त्यस्तो भएन, तपाईँको अरू देशहरूबाट चाहिँ जस्तै ब्रान्डेड जुत्ताहरू पनि त्यसरी कस्टम बढी हुन्छ नि त यसरी विदेशमा पठाउँदाखेरि त कार्गोमा चाहिँ नेपाल सरकारले केही कुराहरू छुट दिएको छ क्या। यो चाहिँ त्यही भएर त्यसमा पनि बेच्ने सामान पठाउँदाखेरि चाहिँ म्याक्सिमम् कस्टममा चाहिँ भन्सार चुहावट भयो भनेर नेपाल सरकारले निगरानी गरेको त्यतिखेर चाहिँ।
भन्दा त साउदीको समस्याले होइन, अन्य देशको अन्य व्यापारीको समस्याले अवरोध आएको थियो।
हजुर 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 अवरोध आएको थियो त्यतिखेर।
अब भने क्लियर भयो।
एकदम एकदम अहिले क्लियर, अहिले रुल्स नयाँ बनाइदिएको छ, एकदम नियममा गएको छ, कुनै पनि रोकावट नेपाल कस्टममा केही पनि छैन। यताबाट सिधा सामान हामीलाई हाम्रो हातमा आएपछि तपाईँहरूले 20 दिनभित्र तपाईँहरूले सामान पाउनुहुन्छ।
कस्टमदेखि लिएर सबै कुरो क्लियर भयो। अहिले चाहिँ कार्गो चाहिँ धमाधम चलिरहेको छ।
एकदम एकदम एकदम।
यति मजाले धमाधम चल्दै गर्दा त अब प्राइस पनि केही फेरबदल पक्कै छ होला।
हजुर हजुर।
एकचोटि प्राइसको बारेमा प्रश्न पारिदिउँ।
प्राइस चाहिँ अहिले हाम्रो साउदी अरेबियाबाट नेपाल पठाउँदाखेरि पर केजीको अहिले 16 रियलमा काम भइरहेको छ है।
1 किलोको 16 रियाल भन्नुभयो।
हजुर हजुर हजुर
जस्तै हामी सामान लिएर आउँछौँ, त्यो सामान लिएर आइसकेपछि कहीँ कतै पहिला पहिला हामीले सुनिन्थ्यो प्याकिङ चार्ज लिनुहुन्थ्यो, अफिस चार्ज लिनुहुन्थ्यो, इभन एक्स्ट्रा चार्जहरू के के होइन, यो सबैको बारेमा नि के छ?
हजुर हजुर हजुर। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको एकचोटिमा तपाईँले जति बक्स पठाए पनि बिल चार्ज भनेर 30 रियल दिन्छौँ हामी, केजीको प्लस 30 रियल आयो। त्यसमा जति तपाईँले 2 बक्स पठाइदिनु भयो, 1 बक्स पठाइदिनु भयो, 3 बक्स पठाइदिनु भयो, यसमा एक लटमा एउटा बिलमा तपाईँले जति केजी सामान 15 केजीबाट माथि जति सामान पनि 30 रियल चाहिँ तपाईँको चार्ज भनेर आयो।
लट
अरू चाहिँ त्यस्तो केही पनि छैन दाइ, बक्सको चार्ज प्याकिङको चार्ज त्यस्तो छैन।
भनेपछि सबै चाहिँ पर किलो चार्ज मात्रै।
हजुर पर केजी प्लस 30 रियल आयो दाइ यसमा।
ल ठिक छ। पनि अलिकति थप जान्ने कोसिसमा छौँ।
हजुर
जस्तै मैले कार्गो पठाउनलाई सामान कार्टुन प्याक गरेर राम्रोसँग लिएर आएँ, तपाईँले जस्ताको तस्तै पठाइदिनुहुन्छ अथवा त्यसलाई चाहिँ मोडिफाई अथवा त्यो सामान खोलेर हेर्नुहुन्छ, के गर्नुहुन्छ, यो बारेमा अलिकति जाउँ।
हजुर दाइ। तपाईँको यसमा के छ भने दाइ, यसमा तपाईँले सामान ल्याउनु भएपछि मलाई सम्पूर्ण सामानको लिस्ट दिनु पर्यो। त्यसमा नजाने सामान छ भने त मैले ओपन गर्नै परिहाल्यो, सम्पूर्ण जाने सामान छ भने त्यत्तिकै जान्छ तपाईँहरूको प्याकिङमा पनि जान्छ।
ल ठिक छ, त्यसलाई चाहिँ जस तपाईँले सेफ्टी तरिकाबाट हेर्नुहुन्छ।
हजुर हजुर
यति भन्दै गर्दा जाने नजाने सामानको कुरा राख्नुभयो, के जाने के नजाने यो पनि त भनिदिनु नि त।
हजुर। यसमा मेन कुरा भनेको कार्गोमा ब्याट्री भएको आइटमहरू कुनै पनि चार्जिङ सिस्टमको आइटमहरू जाँदैन। अरू जुन नेपाल सरकारले यो सुनको गरगहना यो जुन कुरा त प्रतिबन्धै गरेको छ, यो त जाने कुरै भएन। तर नयाँ हामी सम्पूर्ण ग्राहकवर्गले सोच्नुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि ब्याट्री भएको आइटम चाहिँ कार्गोमा जाँदैन, चार्जिङ सिस्टमको सामान चाहिँ कुनै पनि जाँदैन कार्गोमा।
नर्मली इलेक्ट्रोनिक्स त अहिले जान्छ।
डाइरेक्ट एकदम दाइ, डाइरेक्ट करेन्टबाट चल्ने मिक्सर, आइरन, यो वासिङ मेसिनहरू यिनीहरू जान्छ।
त्यस्तै गरी ब्ल्याङ्केट छ नि भाइ, हामी नेपालीहरूको त एउटा फेभराइट नै हो।
हजुर हजुर हजुर
अब ब्ल्याङ्केट सम्बन्धी कतिवटा लान सकिन्छ? पहिला पहिला एक्स्ट्रा पनि लिनुहुन्थ्यो, आजभोलि के छ?
हजुर हजुर। त्यस्तो छैन दाइ, अहिले ब्ल्याङ्केटलाई यति पिस लाने भने हजुरहरूको त्यो जति पिस हाल्दा नि केही फरक पर्दैन, त्यस्तो पहिला जस्तो एक्स्ट्रा चार्जहरू त्यस्तो केही पनि छैन।
भनेपछि केजीको हिसाबमा लान पाइयो।
हजुर, केजीको हिसाबले लान पाइयो त्यसमा त।
ल अब भने हामी अर्को टपिकतिर पसौँ भाइ।
हजुर हुन्छ दाइ।
अब कार्गो सम्बन्धी लामो समयदेखि साउदी अरबमा चाहिँ सेवा दिइरहनु भएछ।
हजुर,
बिपिएल कार्गो कतिवटा ब्रान्च छ यो पनि अलिकति खुलाउँ।
तपाईँको अहिले बिपिएल कार्गो 17 ठाउँमा छ, 17वटा ठाउँमा यो बिपिएलकै आफ्नै ब्रान्च छ। अरू ठाउँमा चाहिँ हामीले एजेन्टहरूबाट सामान लिन्छौँ।
इन्डियन कार्गोहरू, पाकिस्तानी कार्गोहरूले सामान लिएर हामीलाई नै दिन्छ अरू ठाउँमा चाहिँ, हाम्रो ब्रान्च नभएको ठाउँमा।
प्राय साउदी अरबको सबै ठाउँमा ब्रान्च छ।
हजुर
को दमाम गार्डनको अपोजिटमा बिपिएल कार्गो अफिसमा तपाईँले भेट्न पाइन्छ।
हजुर हजुर हजुर।
जस्तै हाम्रो खोबरमा,
खोबरमा पनि ठ्याक्कै हाम्रो एभरेस्ट ट्राभलको साइडमै छ,
ल खोबर भयो, अन्य जुबेलदेखि सबै ठाउँमा छ।
जुवेलमा नै भयो, सबै ठाउँमा छ।
अब तपाईँहरूलाई कन्ट्याक्ट गर्दाखेरि अन्य ठाउँकोले तपाईँलाई कन्ट्याक्ट गर्दैन हुन्छ कि आफ्नै ब्रान्चकोलाई गर्नुपर्ने?
होइन, सम्पूर्ण नेपालको सामानको लागि चाहिँ म यहाँ आफै प्रतिनिधि भएको कारणले गर्दाखेरि मेरो जति नै ब्रान्च छ सम्पूर्णले मलाई नै कन्ट्याक्ट भइरहेको हुन्छ। मैले उनीहरूलाई लोकेसन प्रोभाइड गरेर उनीहरूले सामान पिकअप गर्छन्।
तपाईँसँग मेन कन्ट्याक्ट भयो, तपाईँको फलोमा चाहिँ कलेक्सन ब्रान्चले काम गर्छ।
हजुर हजुर। अनि ब्रान्चले काम गर्छ दाइ। हजुर।
कतिवटा ब्रान्चमा नेपालीहरू हुनुहुन्छ?
अहिले 10वटा ठाउँमा चाहिँ हामी नेपाली नै छौँ, अरूमा बिस्तारै, हजुर अरूमा चाहिँ राख्दैछौँ बिस्तारै।
म्याक्सिमम हुनुहुँदो रहेछ। बिपिएल कार्गोको सर्भिस सेवा सुविधा 1 2 3 4 पोइन्टमा राखिदिनु न, के के छ?
हजुर हजुर। तपाईँको मेन कुरा त हाम्रो यता फ्री पिकअप छ है। तपाईँको आफ्नो कम्पनीको रुमसम्मै हाम्रो गाडी आएर त्यहीँ आएर प्याकिङ गरेर त्यहीँ बिल बनाएर नै सामान लिएर आउँछौँ। एउटा कुरा सजिलो त्यो भयो।
आहा, भनेपछि त फ्री पिकअप भनेको तपाईँ सिको गार्डनमा हुनुहुन्छ, जस्तै तपाईँलाई अन्य ठाउँबाट फोन आयो, घरमा सामान लिन जानुहुन्छ,
हजुर हजुर हजुर। हाम्रो गाडी त्यहीँ आएर त्यहीँ वेट गरेर त्यहीँ बिल बनाएर सामान हामीबाट आइपुग्छ।
त्यस्तो कुनै चार्ज लिनुहुन्न, त्यसलाई चाहिँ फ्री पिकअप भनिन्छ।
अनि त्यस्तो छैन, त्यसको फ्री पिकअप भयो। हजुर, फ्री पिकअप भयो। अर्को कुरा मेरो अनलाइन ट्र्याकिङ छ। हजुरले सामान मेरो मलाई जिम्मा दिएपछि सामान कुन एयरलाइन्समा जाँदैछ, नेपाल एयरपोर्ट पुग्यो पुगेन, नेपालबाट कस्टम क्लियर भयो कि भएन, सबै कुरा अनलाइनबाट हेर्न मिल्छ।
यो पनि धेरै राम्रो।
त्यसमा एउटा त्यो भयो। अनि अर्को कुरा भनेको मेन भनेको हामीलाई सहकार्य गर्न सजिलो छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी नेपाली ल्याङ्ग्वेजमै मसँग कुरा गर्न पाउनुभयो, सामान कहाँ छ सबै कुराहरू सोध्न मिल्यो। अनि मसँग यो टाइमिङ यतिखेरबाट यतिखेर भन्ने छैन दाइ, म आफ्नो भएको कारणले मेरो फोन 24 घन्टा उठ्छ।
एउटा नेपालीको पन र सबैभन्दा कम्युनिकेसन सजिलो।
हजुर हजुर हजुर
यति भन्दै गर्दा अझै पनि अलिकति क्लियर गरिदिनु, यो डोर टु डोर भन्नुहुन्छ, हामी बुझ्छौँ नि, हामीले पठाएको सामान चाहिँ ढोकासम्म पुगोस्, यो बारेमा के छ प्रश्न पारिदिनु न।
हजुर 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 हजुर। तपाईँको हो, यसमा चाहिँ सबैले धेरैले सोध्ने कुराहरू यो छ, यसको लागि धन्यवाद है, तपाईँले यो कुरा सोध्ने राखिदिनु भयो। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपालको लागि चाहिँ सबै ठाउँमा डोर टु डोर छैन। तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ डोर टु डोर हो, घर घरमै सामान पुग्छ।
All over Nepal door to door भन्ने चाहिँ होइन।
होइन, यो चाहिँ होइन, कुनै पनि कार्गोले साउदीबाट त्यो अहिलेसम्म कुनै पनि देशबाट गरेको पनि छैन। तपाईँको नेपालमा त्यसरी डोर टु डोर गर्ने स्थिति पनि छैन, त्यो पनि एउटा कुरा हो। काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ हाम्रो डोर टु डोर हुन्छ दाइ। त्यसपछि बाहिर चाहिँ सिटी डोर हो क्या। तपाईँको नेपालमा भएको ट्रान्सपोर्ट अफिसहरूमा चाहिँ हामी ट्रान्सपोर्टलाई हालेपछि उनीहरूले सम्पूर्ण नेपालभरिको सिटी सिटीसम्म सामान आफ्नो अफिसमा लगेर राखिदिन्छन् अनि फोन गरेर बोलाउँछन् लिन आउनु भनेर।
सिटी सिटी भनेको मतलब तपाईँहरूको नेपालको एजेन्सीले उहाँहरूलाई सम्पर्क गरेर यो ठाउँमा सामान लिन आउनुहोस्, कुनै त्यस्तो स्पेक लोकेसन त दिनुहुन्छ होला।
हजुर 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 हजुर, एकदम अफिसै हुन्छ। जस्तो यताबाट मैले सामान पठाएपछि मैले कस्टम क्लियर गरेर मेरो नेपालको बिपिएल अफिससम्म मैले लगेपछि त्यसपछि मैले त्यहाँबाट त्यो सामान फेरि नेपालको लोकल ट्रान्सपोर्टलाई दिन्छु क्या। ट्रान्सपोर्टसँग हाम्रो सहकार्य हुन्छ होइन। लोकल ट्रान्सपोर्टलाई दिएपछि उनीहरूले पोखराको एउटा ट्रान्सपोर्ट लान्छ, झापाको एउटा ट्रान्सपोर्ट लान्छ, त्यस्तो हो क्या दाइ।
यसो भन्दै गर्दा लोकल ट्रान्सपोर्टले फेरि मेरो यति चार्ज लाग्यो भन्ने हुन्छ।
होइन, त्यस्तो होइन, त्यो त हामीले यहाँबाट कस्टमरसँगै सामान लिने बेलामै भनिसकेका छौँ कि तपाईँको आफ्नो बजारसम्म गएको सामानको कुनै पनि पैसा पर्दैन।
1 किलोको 16 रियल तिरेपछि
सो तिरेपछि तपाईँले आफ्नो बजारसम्म सामान पाउनुभयो।
हो। यो अरुण भाइ, एउटा नेपालीको नाताले तपाईँलाई म ढुक्कसँग पनि सोध्न चाहेँ, नेपालीहरूको महान चाड दसैँ तिहार आउँदैछ।
हजुर हजुर एकदम हजुर
दसैँ तिहार भनेको त हामी त्यसै पनि गदगद खुसी हुन्छौँ।
हजुर हजुर।
यो अवस्थामा कार्गोले नै केही अफर राखे अझै हामीलाई खुसी मिल्ने थियो, के छ यसमा?
यसमा चाहिँ हामीले अघिल्लो सालको दसैँमा चाहिँ रेटमा केही समयको लागि जस्तै 5 दिन 7 दिनको लागि चाहिँ केही रेटमा कमी गरेको थियौँ। अब यो पालिको दसैँमा नि केही न केही अफर त लिएर आउँछौँ, त्यसमा ढुक्क हुनुहोस्। यो पालि दसैँमा हामीले के रेटमा भए पनि नभए पनि केही न केही अफरहरू 100% आउँछ
भनेपछि दसैँ तिहारको बम्पर चाहिँ केही न केही हामी आउँछ होइन त?
आउँछ आउँछ आउँछ। हजुर।
यसको लागि हामीले कसरी थाहा हुन्छ?
यसको लागि मेरो फेसबुक पेज बिपिएल कार्गो नेपाल, मेरो टिकटकबाट नै हेर्न सक्नुहुन्छ र सम्पूर्ण मेरो ब्रान्चमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
ब्रान्चमा तपाईँहरूको नोटिस पनि पाइन्छ।
हजुर हजुर हजुर
हुन्छ भाइ, आज हामी कार्गो सम्बन्धी नै कुराकानी गर्दैछौँ र कार्गो सम्बन्धी गर्दै जाँदा म हजुरसँग अलिकति पर्सनलतिर पनि जोडिन चाहेँ।
हजुर
साउदी अरबमा त विभिन्न विधामा थुप्रै साथीहरू अन्य क्षेत्रमा काम गरिरहेको हुनुहुन्छ, तपाईँले किन त यो कार्गो नै गर्छु, कार्गो सेवामा यसरी आफ्नो जीवन नै त्याग गर्छु भनेर किन कार्गो नै रोज्नुभयो?
हजुर।
यसमा चाहिँ के छ दाइ, मेन कुरा त स्टार्टिङ पोइन्टबाट मैले यही काम सुरु गरेँ। तीमाथि यो काम गर्दा गर्दै कतिवटा क्षणहरू त यस्तो पनि छ कि मेरो आफ्नो कामलाई म आफैले पनि गर्व गर्न लायकको क्षणहरू पनि छन् कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति पटक त भनौँ न मनै खुसी हुने गरेर पनि मसँग कुराहरू हुन्छ। सम्बन्ध हामीसँग ग्राहक र सेवा दिने मात्र सम्बन्ध रहेन क्या, बिस्तारै बिस्तारै दाजुभाइ दिदी भाइ जस्तो सम्बन्ध बस्दै बस्दै गइरहेको छ यही कामले गर्दा।
विशेष गरी प्रवासमा अझै चाहिँ अलिकति महत्त्व बढी हुन्छ आफ्नो नेपालीपन झल्किँदा।
हजुर हजुर हजुर,
त्यस्तो कुनै छेड छ तपाईँले सामान पठाउँदाखेरि आफूलाई नै खुसी मिलेको?
एकदम एकदम धेरैवटा क्षणहरू छन् त यसमा। विशेष गरी जस्तो हाम्रो नेपाली दाजुभाइहरू छुट्टी जान आँट्नु भएको छ, 10 दिन 15 दिन अगाडि पनि टिकट दिइसक्नुहुन्छ। अब टिकटमा सामान कम हुन्छ र 15 केजी 20 केजी सामान चाहिँ कार्गो गरेर मलाई दिनुहुन्छ नि त कार्गोमा। उहाँहरू पुग्नुभन्दा अगाडि नै सामान 10 दिनमै 8 दिनमा नै सामान पुगिरहेको छ कि। अनि त्यतिखेर उहाँहरू यहीँबाट मलाई भन्नुहुन्छ कि ओहो प्रवीणजी, म पुगेको छैन, सामान घरमा पुग्यो भनेर बच्चाले कल गर्यो भनेर। यस्तो यस्तो क्षणमा चाहिँ म आफूलाई पनि आफ्नो काममा आफूलाई नै गर्व लाग्छ यसमा चाहिँ।
भनेपछि मैले सही काम गरेर रहेछु कार्गो सम्बन्धी भनेर आफूलाई पनि।
हजुर हजुर हजुर, यस्तो सानो सानो खुसीहरूले नि कहिलेकाहीँ मन खुसी बनाउँछ।
यो कार्गो सम्बन्धी काम गर्दै जाँदा जो कोहीले गर्न सक्छ कि यसको लागि स्पिक ट्रेनिङ अथवा त्यस्तो केही चाहिन्छ स्किल?
यसको लागि त त्यस्तो खास चाहिँ त्यो ट्रेनिङ चाहिन्छ भन्ने नि छैन दाइ। अब यसमा अनुभवै हो मेन कुरा त।
जति काम गर्यो।
तीमाथि नेपाली समाजसँग हामी यत्रो टाइम भयो, हजुरहरूलाई पनि थाहा छ, प्रत्येक नेपाली समाजमा हामी घुलमिल भइसकेका छौँ। अब बिपिएल भनेकै प्रवीण हो, प्रवीण भनेकै बिपिएल हो भन्ने कुरा पनि अहिले धेरैलाई थाहा भइसकेको छ। किनकि सबै ब्रान्चमा म आफैले कन्ट्याक्ट गर्ने भएपछि मलाई यो साउदीको म्याक्सिमम् ठाउँबाट चिन्नुहुन्छ कि। त्यही भएर पनि यो काममा चाहिँ तपाईँको ट्रेनिङै चाहिन्छ भन्ने छैन दाइ। मेन कुरा भनेको आफ्नो फोकस हो, आफूले आफ्नो काममा मजा लिन सक्नु पर्यो। कहिलेकाहीँ काम गर्दा गर्दा टेन्सन नि हुन्छ, कहिलेकाहीँ मजा नि आउँछ, त्यही हो।
नेपालीहरूले अब विश्वस्त भएर कार्गो गर्नु छ भने बिपिएल नै ढुक्कसँग लिन मिल्यो।
हजुर एकदम एकदम, यसमा केही फरकै परेन हजुरहरूले। तपाईँको सही समयमा सही सामान तपाईँको बजारसम्म पुर्याउने जिम्मेवारी हाम्रो बिपिएल कार्गोले लिन्छ।
एउटा हजुर कार्गो सम्बन्धी जिम्मेवारी व्यक्ति भइरहँदाखेरि यो कुरा मैले भन्न मिल्छ मिल्दैन, कहीँ कतै तपाईँको रेटभन्दा पनि सस्तोमा उठाएको हामीले भेट्छौँ, जहाँसम्म इलिगल लिगल के हो हामीलाई थाहा छैन, केही भन्न चाहनुहुन्छ उहाँको बारेमा?
हजुर हजुर, यसको लागि चाहिँ रेटमा चाहिँ कुनै कुनै कार्गोहरूले तलमाथि रेटमा उठाउनु पनि सक्छन् होइन। अब यसमा लिगली कार्गो भनेको चाहिँ तपाईँको कार्गोकै एरोबिल इस्यु भएर जानु पर्यो। अब त्यसमा चाहिँ अब यो कस्तो कस्तो कुराहरू नै हुन्छ भने यहाँ बिजनेस गर्ने त्यही त हो नि दाइ परदेशको ठाउँमा। त्यही भएर आफ्नो सामान सुरक्षित नेपाल र कुनै पनि झन्झटमा फस्न चाहनुहुन्न भने चाहिँ कुनै पनि कार्गोलाई दिनुहुन्छ भने बिल चाहिँ माग्ने गर्नुहोस् है। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही भन्न चाहन्छु, सामान पुर्याइदिन्छु कार्गो हो मात्र भनेर हुँदैन।
बिल अनि सायद अनलाइन ट्र्याकिङ पनि भएको।
एकदम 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 अनलाइन ट्र्याकिङ भएको, यहाँ साउदीको भ्याट प्यान भएको, यो स्क्यान गर्न मिल्ने बिल चाहिँ प्रोभाइड भएपछि मात्र सामान दिनु होला।
भाइ हामी अन्त अन्तमा छौँ। तमाम हाम्रो तपाईँको सेवा गरे साउदी अरबको दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै त्यस्तो आफ्नो सन्देश के राख्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण हाम्रो सेवाग्राही दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरू ढुक्क भएर बिपिएल कार्गोको सेवा लिन सक्नुहुन्छ। त्यसको लागि हामी सधैँ तत्पर छौँ। तपाईँहरूको सामान सुरक्षित सही समयमा पुर्याउने सम्पूर्ण जिम्मा बिपिएल कार्गोले लिन्छ। त्यसको लागि म यही भन्न चाहन्छु दाइ।
ठिक छ, आवश्यक अनुसार म तपाईँको वाट्सएप नम्बर चाहिँ सेयर गर्न मिल्छ।
एकदम दाइ, म हजुरलाई प्रोभाइड गराइदिन्छु।
ल, उहाँलाई चाहिँ सिधै तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ भन्दै हस् त आज हाम्रो दाजुभाइको कुराकानी कस्तो लाग्यो? अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, भिडियोमा के कस्तो लाग्यो, कार्गो सम्बन्धी तपाईँसँग कुनै गुनासो भए तापनि, कार्गो सम्बन्धी कुनै जिज्ञासा भए तापनि कमेन्ट अथवा प्रवीण भाइको वाट्सएप नम्बरमा सिधै म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा यति नै। प्रवीण भाइ आजको हाम्रो संवादमा आएर कार्गो सम्बन्धी खुलस्त जानकारी राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजलाई यति नै भन्दै छुट्यौँ त आजलाई।
एकदम दाइ, ल दाइलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई पनि बिपिएल कार्गो म प्रवीण पौडेलको तर्फबाट भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस् दाइ, छुट्यौँ।
ल, आगामी दिनमा चाहिँ तपाईँहरूको कमेन्टमा फेरि चाहिँ थप जानकारी चाहियो भने अर्को भिडियो पनि आउने चाहिँ प्रयास गर्नेछौँ।
एकदम एकदम दाइ, हस् हस्, धन्यवाद।
हस् त भाइ, धन्यवाद, thank you.
Okay.
ल।